दलहरूले आचार सहिंता विपरीत निर्वाचन प्रचार प्रसारमा स्कुले बालबालिकाको प्रयोग मात्र गरेका छैनन्, मतदाता तान्न भोज भतेरै गरिरहेका छन्। दलहरूले स्थानीयलाई दैनिक पैसा दिएर पनि भोट चुनाव प्रचारमा खटाएका छन्। प्रमुख दलहरूले नै आचार संहिताको खिल्ली उडाइरहँदा निर्वाचन आयोग भने कारबाहीका लागि आलटाल गरिरहेको छ।
निर्वाचन आयोग आफैमा विधिमा विश्वास गर्ने संस्था हो, विधिसम्मत ढङ्गले नै गर्नुपर्ने हुन्छ। कतिपय सन्दर्भमा हामीले आचार सहिंता उल्लङ्घन भएको भनेर सिधै गएर कारबाही गर्ने भन्दा पनि उहाँसँग बुझेर प्रत्यक्षदर्शीहरूको भनाइ र आवश्यकता अनुसार प्रमाण बुझेर कारबाही गर्छौँ।
मनोनयन दर्तापछि आचार सहिंता उल्लङ्घनका घटना झनै बढेका छन्। उम्मेद्वारहरूले विद्यालय, सरकारी तथा सार्वजनिक भवन र धार्मिक एवं पुरातात्विक भवनको भित्तामा पर्चा टाँस्न छाडेका छैनन्। दुईभन्दा बढी गाडी सहित चुनावी अभियानमा निस्कन पाइँदैन, तर लस्करै गाडी सहित उम्मेद्वारहरू अभियानमा जुटेका छन्। दलहरूले निर्वाचन आचार सहिंता पालना नगर्ने हो भने लोकतन्त्रमाथि नै प्रश्न उठ्ने विज्ञहरू बताउँछन्।
स्पर्धा त राजनैतिक दलहरूको हो नि त, हैन? सरकार राजनैतिक दलको छ, प्रतिपक्ष राजनैतिक दलको छ। यो तपाईँको लोकतान्त्रिक प्रक्रियामा निर्वाचन पद्धति प्रणाली, निर्वाचन भनेको लोकतान्त्रिक एउटा प्रतिस्पर्धा हो। प्रतिस्पर्धा गरेर मात्रै शासन सत्तामा जानु पाइन्छ भन्ने कुरा इस्टाब्लिस गर्छ क्या यसले। कुनै शक्ति प्रयोग गरेर, निरङ्कुशता प्रयोग गरेर त्यो होइन।
निर्वाचन आयोगले दुईजना सहसचिव स्तरीय अनुगमन टोली, 4 जिल्ला हेर्ने गरी 2 सचिव स्तरीय टोली र सूक्ष्म अनुसन्धान टोली निर्वाचन स्थलमा परिचालन गरेको जनाइरहँदा आचार सहिंता उल्लङ्घन गर्ने माथि कारबाही हुन सकिरहेको छैन। लोकतन्त्रको मुटु मानिने निर्वाचन र त्यही निर्वाचन वैज्ञानिक र व्यावहारिक रूपमा सम्पन्न गर्ने अधिकार प्राप्त निर्वाचन आयोगले प्रदेश नम्बर 2 मा हुने निर्वाचनमा आचार सहिंता उल्लङ्घनलाई व्यवस्थित र व्यवस्थापन गर्न नसक्ने हो भने अधिकार प्राप्त निर्वाचन आयोगप्रति आम मानिसको प्रश्न चिन्ह खडा नहोला भन्न सकिन्न। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सरोज थापा, काठमाडौँ।